बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय उपस्थितिजन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अपवित्र व्यक्तिमाथि वर्जित कुराहरू भन्नाले जुन व्यक्ति अपवित्र छ, ठूलो अपवित्रतामा त्यो ग्रस्त छ, अर्थात् ठूलो अपवित्र त्यो भएको छ भन्नाले जसले गर्दा त्यसलाई नुहाउनु अनिवार्य भइहाल्छ, ती अवस्थाहरू भन्नाले त्यस्तो अवस्थामा ती कार्यहरू जसलाई त्यसले गर्नु मिल्दैन अथवा त्यसमाथि ती कार्यहरू ननुहाउनुन्जेलसम्म वर्जित छ, त्यसले गर्न पाउँदैन जबसम्म नुहाउँदैन। भन्नाले नुहाएर पवित्र हुनुपर्छ। ती पाँचवटा कुराहरू हुन् जसलाई ननुहाउनुन्जेलसम्म त्यसले गर्न पाउँदैन। पाँचवटै कुरामा सबभन्दा पहिलो नमाज पढ्नु अपवित्र छ, ठूलो अपवित्रता, जस्तै वीर्य स्खलन भएको छ अथवा स्त्री सम्भोग गरेको छ, यस्ता कुराहरू जसले गर्दा नुहाएर त्यसलाई पवित्र हुनुपर्छ भने त्यसले नमाज पढ्न ननुहाउनुजेलसम्म नमाज पढ्न पाउँदैन। दोस्रो कुरो जुन त्यसमाथि वर्जित छ त्यो हो पवित्र काबाको परिक्रमा गर्नु, तवाफ गर्नु। ननुहाउनुन्जेलसम्म त्यसको परिक्रमा र काबाको तवाफ गर्नु मिल्दैन। यसै गरी कुरआनलाई, पवित्र कुरआनलाई प्रष्ट छुनु ननुहाउनुन्जेलसम्म अपवित्र, ठूलो अपवित्रताले अपवित्र भएको व्यक्ति कुरआनलाई प्रष्ट छुन पाउँदैन, त्यसमाथि वर्जित गरिएको छ। चौथो कुरो हो कुरआनलाई नछुँदा पनि मुखले त्यसलाई पढ्नु, त्यसलाई कुरआन कण्ठ भएको, कण्ठस्थ रूपले भएको कुरआनलाई पढ्न पनि पाउँदैन जबसम्म त्यसले नुहाउँदैन। किनकि नुहाएर त्यसले पवित्र हुन सक्छ भने त्यस्तो व्यक्ति जसले नुहाएर पवित्र हुन सक्छ भने त्यसले कुरआन कण्ठ भएको कुरआनको आयतहरू, श्लोकहरू पनि पढ्न पाउँदैन, त्यसमाथि वर्जित छ। यदि पढ्नु मन लागेछ भने नुहाउनु पर्छ। पाँचौँ कुरो हो कि बिना वजु मस्जिदमा बस्नु। बिना वजु मस्जिदमा बस्नु भन्नाले ठूलो अपवित्रताले गर्दा अपवित्र भएको छ अथवा ठूलो अपवित्रताको अवस्थामा छ भने त्यसले ननुहाउनुन्जेलसम्म मस्जिदमा त्यत्तिकै गएर बस्न पाउँदैन। तर यदि कुनै बाह्यदैव आवश्यकता परेको छ भने वजु गरेर त्यसमा गएर आफ्नो कार्य पुरा गरी बाहिर निस्किन सक्छ। अब आउनुहोस्, यो त थियो ठूलो अपवित्रताको अवस्थामा भएको व्यक्तिमाथि यी पाँचवटा वर्जित कुराहरू जसले ननुहाउनुन्जेलसम्म यो पाँचवटै कुरा गर्न पाउँदैन, किनकि पाँचवटै यो कुरा अपवित्रताको अवस्थामा गर्नु जायज र उचित छैन, बरु वर्जित गरिएको छ इस्लाममा। अब आउनु त्यो आइमाई, त्यो महिला जो महिनावारीको अवस्थामा अथवा प्रसव रक्तको अवस्थामा भन्नाले बच्चा जन्माएपछि आउने रक्त जुन छ त्यो दुईटै अवस्थालाई अपवित्रताको अवस्था भनिएको छ। ती दुईटै अवस्थामा ती महिलाहरूले भन्नाले महिनावारी आएकी महिला, मासिक रक्तस्राव जसलाई मासिक धर्म महिनावारी भनिन्छ, र यसै गरी बच्चा जन्माएपछि आउने रक्त जुन महिलालाई आउँछ त्यो अवस्थामा भएको, यी दुईटै अवस्थामा भएको महिलालाई कुन कुन कार्य गर्नु मिल्दैन अथवा के के गर्नु तिनीहरूमाथि वर्जित गरिएको छ। इस्लाममा स्वीकार त्यसबाट हुँदैन, अर्थात् गर्नु त्यसलाई मिल्दैन। ती पाँचवटा होइन बरु छवटा कुरा हुन्। छवटा। नम्बर 1 मा नमाज पढ्नु, तर रक्त आउने अवस्थामा छुटिएका नमाजहरू, रक्त आउने अवस्थामा मासिक धर्मको अवस्था होस्, महिनावारीको अवस्था होस् वा प्रसूतिको अवस्था होस्, बच्चा जन्माएपछि आउने जुन रगतको केही अवधि छ त्यो अवधिको अवस्था होस्, त्यस्तो अवस्थामा नमाज पढ्नु मिल्दैन। तर यी अवस्थामा, यस्तो अवस्थामा छुटिएका नमाजहरू यो रक्त स्रावको अवस्था समाप्त भएपछि पवित्र भएर पनि त्यसलाई कजा गर्नु पर्दैन। नमाज छुटिएका नमाज यस्तो अवस्थामा त्यसलाई कजा गर्नु पर्दैन। नम्बर 2, व्रत बस्नु। प्रसूति रक्तको अवस्थामा भएको महिला र यसै गरी महिनावारीको अवस्थामा भएकी महिलाले व्रत बस्नु मिल्दैन। यदि रमजान महिनाको व्रत हो भने त्यो अनिवार्य व्रत हो। रमजान महिना सिद्धिएपछि रमजान महिनाको छुटेको अनिवार्य व्रतको कजा गर्नु र पूर्ति गर्नुपर्छ। व्रत बसेर जति दिनको व्रत छुटेको छ त्यो दिनको व्रत अन्य दिनमा रमजान सिद्धिएपछि बस्नुपर्छ। र तेस्रो कुरो, जुन यी महिलाहरू र यस्ता अवस्थामा भएकी महिलाहरूलाई गर्नु वर्जित गरिएको छ त्यो हो पवित्र काबाको परिक्रमा गर्नु। भन्नाले प्रसव रक्त आउने महिला र यसै गरी महिनावारी भएकी महिलाले पवित्र काबाको तवाफ र परिक्रमा गर्न पाउँदैन। यो तेस्रो कुरो हो जुन यिनीहरूमाथि वर्जित गरिएको छ। चौथो कुरो, मस्जिदमा बस्नु। मस्जिदमा बस्नु पनि यस्ता अवस्थामा, यो अपवित्रताको अवस्थामा मस्जिदमा गएर बस्नु पनि मिल्दैन। तर यदि कुनै आवश्यकता छ भने त्यसले त्यो आवश्यकतालाई त्यसमा गएर आफ्नो आवश्यकता पुरा गरी लिएर आउन सक्छिन्, तर बस्नु र त्यसमा गएर कुर्नु यो निषेध र वर्जित गरिएको छ। पाँचौं कुरो हो पवित्र कुरआनलाई प्रष्ट छुनु। पवित्र कुरआनलाई प्रष्ट रूपले छुनु मिल्दैन। तर हो हातमा कुनै दस्ताना लगाएर वा कुनै बाधक चिजले समातेर कुरआनलाई छुन मिल्छ। कुरआनलाई छुन कुनै हातमा दस्ताना लगाएर अथवा हात र प्रष्ट कुरआनको बीचमा पवित्र ग्रन्थ कुरआनलाई समात्दाखेरि कुनै चिज बाधक लगाएर छुइएको छ भने अथवा उठाउनु छ, समात्नु छ भने यो गर्नु मिल्छ, तर प्रष्ट कुरआनलाई छुनु मिल्दैन, किनकि यो अपवित्रताको अवस्था हो। र साथै महिनावारी आएकी महिला र यसै गरी प्रसूति रक्त भन्नाले बच्चा जन्माएकी महिला र त्यसलाई रक्त आइरहेको अवस्थामा, गुप्ताङ्गबाट रक्त आइरहेको अवस्थामा, अपवित्रताको अवस्थामा त्यसले कण्ठ भएको कुरआनलाई पढ्न सक्छिन्। यस्ता यी महिलाहरूले यो अपवित्रताले गर्दा कुरआनलाई, कण्ठ भएको कुरआनलाई आयतहरू, सुरहरू पढ्न सक्छिन्, तर प्रष्ट कुरआनलाई हातले छुनु मिल्दैन। तर हो कुनै बाधकले कुनै चिजले समातेर कुरआनलाई खोल्नु पनि मिल्छ, कण्ठ नभएको पनि त्यसलाई पढ्नु पनि उनीहरूलाई मिल्छ, तर प्रष्ट हातले नछुएर कुनै बाधकले अथवा कुनै चिज हातमा दस्ताना लाएर अथवा अन्य कुनै चिजले कलमहरूद्वारा त्यसलाई खोलेर पढ्न पाउँछिन्। छठौँ कुरो, जुन यी महिलाहरू भन्नाले अपवित्रताको अवस्थामा भएकी महिलाले गर्न पाउँदैनन् अथवा तिनीहरूमाथि वर्जित छ, त्यो हो स्त्री सम्भोग भन्नाले श्रीमानसँग यौन सम्पर्क गर्नु। श्रीमानसँग यौन सम्पर्क गर्नु यस्तो महिनावारीले गर्दा गुप्ताङ्गबाट, अघिल्लो गुप्ताङ्गबाट आउने रक्त स्रावको अवस्थामा र यसै गरी बच्चा जन्मिएपछि अथवा जन्मिने कारणले, बच्चा जन्मिएको कारणले आउने रक्त जसलाई निफास अरबीमा भनिन्छ, भन्नाले प्रसौतीको रक्त भनिन्छ, प्रसव रक्तस्राव भनिन्छ, त्यो अवस्थामा श्रीमानसँग सम्पर्क गर्नु, यौन सम्पर्क गर्नु यो चाहिँ वर्जित र हराम हो।